बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका 49 जनाले लिए उम्मेदवारी फिर्ता। स्वतन्त्र उम्मेद्वारले पनि आजै पाए चुनावी चिन्ह। गगन थापालाई भावी प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेसको औपचारिक घोषणा। बदलिएको काङ्ग्रेसले देशलाई बदल्ने गरी निर्वाचनमा होमिएको थापाको भनाई। कानुन व्यवसायमा बढ्दै महिला, पेसागत चुनौती भने कायमै। महिला कानुन व्यवसायलाई काम, नाम र दाम कमाउने बनाउने क्षमता बढाउँदै प्रदेश सरकार। इरानमा जारी सरकार विरोधी प्रदर्शनमाथि सुरक्षा बलको कडा कदम, मृत्यु हुनेको संख्या कम्तीमा 5000 पुगेको दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग सातदोबाटो युथ क्लबले शुक्रबार पराजित गर्यो मनाङ मर्स्याङ्दी क्लब।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। आज श्री पञ्चमी, विद्याकी देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइएको छ। सरस्वती पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास रहेको छ। विद्यालय नपढाइएका साना बालबालिकालाई यसै दिनदेखि अक्षरारम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना पनि गरिएको छ। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका केही उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। को कोले लिए उम्मेदवारी फिर्ता, एक रिपोर्ट।
प्रतिनिधि सभामा उम्मेद्वार बनेका देशभरका 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। देशभर 3487 उम्मेद्वारले मनोनयन गराएका थिए। सो मध्येबाट 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेद्वार मध्ये 5 जना विरुद्ध दाबी विरोध परेको थियो, जसमा एकजनाको मात्रै खारेज भएको र अन्य 4 जनाको यथावत रहेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले उम्मेदवारी फिर्ताबारे जानकारी गराउनु भएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। अब काङ्ग्रेस भावी प्रधानमन्त्रीका रूपमा अघि बढाएर चुनावी प्रचारमा जानेछ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकमा उपसभापति विश्वप्रकाश शर्माले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव पेश गर्नुभएको थियो। उपसभापति शर्माको प्रस्तावलाई बैठकले पारित गरेको प्रवक्ता चालिसेले बताउनुभयो। बैठकले निर्वाचनलाई प्रभावकारी बनाउन प्रचार प्रसार समिति गठन गरेको छ। त्यस्तै बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने निर्णय गरेको छ भने जेनजी आन्दोलनबाट क्षतिग्रस्त पार्टीको भवन पुनर्निर्माणका लागि पार्टीका पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा भवन निर्माण समिति गठन गरिएको प्रवक्ता चालिसेले बताउनुभयो।
विशेष गरेर बदलिएको काङ्ग्रेस, बदलिएको तस्बिर लिएर जनताको बीचमा जाने उम्मिद लिएर जुन लिएका थियौँ हामीले, सुरुवातमै 106 जना नयाँ उम्मेदवारहरू जनताको बीचमा हामीले रूपको झन्डा वाहकको रूपमा जनताको बीचमा प्रस्तुत गरेका छौँ। प्रत्यक्षतर्फ बढीभन्दा बढी समावेशी साथीहरूलाई हामीले उम्मेदवार बनाएका छौँ।
राम्रो सङ्ख्यामा महिला उम्मेद्वार र धेरै समावेशी चरित्रको उम्मेद्वारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ। र यो निर्वाचनमा चयन गरिएका उम्मेद्वारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ।
त्यस्तै बैठकपछि उपसभापति विश्वप्रकाश शर्माले परिवर्तनको अपेक्षालाई आफ्नो पार्टीभित्र अभ्यास गर्ने पार्टी काङ्ग्रेस नै भएकोले अब मुलुकको प्रधानमन्त्रीको रूपमा सभापति थापालाई अघि सारिएको बताउनुभयो। सरकारमा भएका कमी कमजोरीलाई सच्याउँदै नयाँ भिजनका साथ मुलुकलाई अघि बढाउने काम काङ्ग्रेसले मात्रै गर्न सक्ने उहाँले बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ। विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली काङ्ग्रेस पार्टी त्यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने काङ्ग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ।
उहाँले प्रतिकूल समयमा संयम राखेर विषयवस्तुलाई परिपक्व ढङ्गले हल गर्न सक्ने क्षमता काङ्ग्रेस सभापति थापासँग मात्रै रहेको बताउनुभयो। काङ्ग्रेसले परिवर्तित समयलाई सम्बोधन गर्दै जनताको चाहना र भावना अनुरूप निर्वाचनमा होमिने निर्णय गरेको छ। काङ्ग्रेसका विशेष महाधिवेशनबाट चयन भएपछि नयाँ कार्यसमिति सदस्यहरू पहिलो पटक पार्टी कार्यालय सानेपा पुगेका हुन्। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
नेपालको संविधानले महिला र पुरुषबीच विभेद गरेको छैन, तर व्यवहारमा विभेद छ। यही विभेद र हिंसा रोक्न रूपन्देहीका केही स्थानीय सरकारले नीतिगत पहल थालेका छन्। एक रिपोर्ट।
महिला तथा बालिका विरुद्ध हुने हिंसा न्यूनीकरण गर्न के गर्ने? रूपन्देहीका 4 स्थानीय तहले ऐन तथा नीति निर्माण थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका, कञ्चन गाउँपालिका, ओम सत्य गाउँपालिका र शुद्धोदन गाउँपालिकाले ऐन, नीति तथा कार्यविधि मार्फत महिला तथा बालिका विरुद्ध हुने हिंसा न्यूनीकरण थालेका हुन्। महिला तथा बालिका विरुद्ध हुने हिंसा सम्बोधनका लागि पालिका स्तरीय नीतिगत पहलबारे जानकारी दिन शुक्रबार पत्रकार अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। लैङ्गिक मैत्री तिलोत्तमा नगरपालिका बनाउने अभियान थालेको तिलोत्तमा नगरपालिकाले के गरेको छ त?
सेवा पहुँच परियोजना अन्तर्गत चाहिँ लैङ्गिक हिंसा निवारणको लागि हामीसँग अहिले चाहिँ हामीले यो सेफ स्पेस सञ्चालन गर्नको लागि चाहिँ यो तयारी अवस्थामा छ र सेफ स्पेसको लागि कार्यविधि पनि भर्खरै बन्न लागेको चाहिँ छ। र त्यसै गरी लैङ्गिक यो सेफ स्पेस भनेको चाहिँ यो लैङ्गिक हिंसामा परेका लाई दिनभरिको एउटा सेवा जहाँ चाहिँ राखेर काउन्सिलिङका कुराहरू उहाँलाई चाहिँ एउटा सुरक्षित महसुस गराउनको लागि चाहिँ सेफ स्पेस चाहिँ हाम्रो अहिले छनौट भइसकेको छ।
कञ्चन गाउँपालिकाले लैङ्गिक हिंसा पुनर्स्थापना तथा कोष सञ्चालन ऐन बनाएको छ। यससँगै हिंसा न्यूनीकरणका अभियान समेत चलाइएको छ।
सञ्चालन सम्बन्धी ऐन हामीले बनाउँदै गर्दा पनि यो बन्न बाँकी नै रहेको अवस्थामा यो सिन संस्थासँग केही कुरा भयो, हामीले पनि कानुन निर्माण गर्न आवश्यक छ भने गराइदिन्छौँ भन्ने, अब केही सहकार्य गर्न सकिन्छ भन्ने कुरा आइसकेपछि अनि यो कानुन निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ र पटक पटक हामीले त्यो ड्राफ्टमाथि छलफल पनि गरेर यसमा भएका हामीलाई लागेका हामीले निर्माण गर्दै गर्दा हाम्रो प्रविधिभित्र गएर बनाएका कुराहरूलाई हाम्रो यथार्थता र वास्तविकतासँग पनि कहीँ तारतम्यता मिलाउन पर्ने छ भने त्यहाँ पनि हामीले छलफल गरेर यसलाई सभामा पुर्याएको अवस्था छ।
समय फेरिँदै जाँदा लैङ्गिक हिंसाका स्वरूप फेरिएका छन्। स्थानीय तहमा देखिएका लैङ्गिक हिंसा र बालिका हिंसाका समस्या समाधान, पीडितको पहुँच, न्यायिक प्रक्रियामा देखिनेका कठिनाई र तत्काल सहजीकरणका लागि स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धका ऐन तथा नीति आवश्यक छ।
र यो ऐन कानुनको सन्दर्भमा अब हामीले केही कार्यविधिहरू नियमावलीहरू पनि बनाउनु पर्ने हुन्छ र छिटै हामीले त्यसलाई बनाउँछौँ।
लैङ्गिक हिंसा न्यूनीकरणका लागि वडा तहका कार्यक्रममा केन्द्रित शुद्धोदन गाउँपालिकाले मानव बेचबिखन विरुद्ध समिति निर्माण गरेको छ।
आदिवासी जनजाति र मधेसीहरूको बस्ती भएको हुनाले बालबालिका महिलाहरूको अलिकति जोखिम पनि भएको ठाउँ भएको हुनाले त्यहाँ अहिले हामीले तीव्र गतिले सबै सातवटै वडामा बालविवाह मुक्त वडाहरू घोषणा गर्न सफल भएका छौँ। अब केही दिनमा हामी त्यसलाई बालमैत्री बनाउने कोसिस गर्दै गर्दा यो कार्यक्रमले त्यसलाई ठुलो सहयोग र मद्दत पुग्छ।
लैङ्गिक हिंसा न्यूनीकरणका लागि ऐन आवश्यक छ, तर ओमसतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद पन्थीले स्थानीय तहमा ऐन कानून निर्माण भए पनि कार्यान्वयन अझ चुनौतीपूर्ण रहेको बताउनुभयो।
कानुन बनाएर मात्र त्यसले खासै प्रभावकारिता दिँदैन। जति बनेका छन् त्यसलाई राम्रोसँग कार्यान्वयन गऱ्यौँ र हाम्रो कानुन भएन भने सङ्घीय कानुनले एउटा बाटो देखाएको छ। सङ्घीय कानुनै टेकेर भए पनि हामी अगाडि गयौँ भने धेरै क्षेत्र, वर्ग, लिङ्ग, जात जाति सबैको प्रतिनिधित्व हुने गरी उनीहरूको अधिकार संरक्षण गर्न सकिने अवस्था छ। यति भन्दै पुनः आयोजक।
समय फेरिँदै जाँदा लैङ्गिक हिंसाका स्वरूप फेरिएका छन्। स्थानीय तहमा देखिएका लैङ्गिक हिंसा र बालिका हिंसाका समस्या समाधान, पीडितको पहुँच, न्यायिक प्रक्रियामा देखिएका कठिनाई र तत्काल सहजीकरणका लागि स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धका ऐन तथा नीति आवश्यक छ।
कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू बनाउनु पर्ने आवश्यकताहरू छ र त्यो कुराको लागि चाहिँ हामीले यहाँ रूपन्देहीमा चारवटा पालिकासँग चाहिँ हामीले सहकार्य गरेको थियौँ। र मुख्य हिंसा के हो, यसको कति, यसमा के कस्तो सजाय हुन्छ भन्ने कुरा चाहिँ सङ्घीय कानुनले नै भन्छ होइन। यो चाहिँ फेरि अब घरेलु हिंसा छ, हामीसँग छुट्टै कानुन छ। अब घरेलु हिंसामा हाम्रो रूपन्देहीमा एउटा सजाय हुने, अब उता कपिलवस्तुमा अर्को सजाय हुने पनि हुँदैन, अथवा चाहिँ कञ्चन गाउँपालिकामा एउटा सजाय हुने, हाम्रो शुद्धोदनमा अर्को सजाय हुने हुँदैन। घरेलु हिंसा भनेको चाहिँ सबै ठाउँमा के छ भन्दाखेरि हाम्रो 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने भन्ने छ होइन।
पछिल्लो समय रूपन्देहीका तिलोत्तमा, कञ्चन, शुद्धोदन र ओमसतिया गरी 4 स्थानीय तहमा महिला तथा बालिका विरुद्ध हुने हिंसा सम्बन्धी ऐनका लागि निरन्तर नीतिगत छलफल भइरहेको छ। ऐन बनाउन र ऐनको कार्यान्वयनमा सरकारवालालाई सचेत बनाउन महिला कानून तथा विकास मञ्च र सृजनशील संस्था नेपालले प्राविधिक सहयोग गरेका छन्।
र यसै अन्तर्गत हामीले निर्वाचित महिला जनप्रतिनिधिहरूलाई पनि यो स्वभावहरूमा पैरवी कसरी गर्ने भनेर तालिम सम्पन्न गरिसकेका छौँ र उहाँले पनि आफ्नो आफ्नो तहबाट चाहिँ आफ्नो तहबाट काम।
महिला तथा बालिका विरुद्ध हुने हिंसाले महिला तथा बालिकालाई मात्र समस्या पार्दैन, समाजलाई नै पछाडि धकेल्छ। यसर्थ स्थानीय तहले महिला र बालिकाको सुरक्षाका लागि ऐन, नीति विकास र संरक्षण योजना बनाउन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
काङ्ग्रेस सभापति गगन थापाले बदलिएको काङ्ग्रेसले देशलाई बदल्ने गरी निर्वाचनमा होमिएको बताउनुभयो। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बदलिएको काङ्ग्रेसले देशलाई बदल्ने गरी पार्टी निर्वाचनमा होमिएको बताउनु भएको छ। विशेष महाधिवेशनमा पार्टी सभापति निर्वाचित भएपछि शुक्रबार पहिलो पटक पार्टी कार्यालय सानेपा पुगेर पदभार ग्रहणका साथै केन्द्रीय कार्यसमिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति थापाले सबैको चाहना अनुसार नै काङ्ग्रेस बदलिएर अघि बढेको भन्दै अब बदलिएको काङ्ग्रेसले नै देशलाई बदल्ने संकल्पका साथ निर्वाचनमा होमिएको बताउनु भएको हो। उहाँले पार्टी एकडिक्का भएर निर्वाचनमा सहभागी हुन आह्वान समेत गर्नुभयो। सभापति थापाले छोटो समयमा प्रत्यक्षतर्फको उम्मेद्वार चयन गर्दा केही त्रुटिहरू भएको भन्दै आगामी निर्वाचनमा प्रत्येक क्षेत्रमा प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार चयन गरिने स्पष्ट पार्नुभयो। उहाँले आफूहरू संस्थापक नेताहरूले सिकाएको बाटोबाटै अघि बढेको बताउनुभयो।
केन्द्रीय कार्य समितिले एक मतबाट उपसभापति विश्वप्रकाश शर्माले राख्नुभएको प्रस्तावलाई उपसभापति पुष्पा भूषालले समर्थन गरिसकेपछि सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा करतल ध्वनिका साथमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, कहीँ समानुपातिकमा मात्र मत हाल्न पाउने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको काङ्ग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ हाम्रो सन्देश। यो हिजोको काङ्ग्रेस भन्दा फरक हो।
उहाँले सुशासन र भ्रष्टाचार अन्त्य हुनुपर्नेमा नागरिकहरूको जोड रहेको भन्दै देश र राज्यलाई ठिक गतिमा चलाउने उल्लेख गर्नुभयो। सभापति थापाले अन्य नेताहरूको निर्वाचन क्षेत्रमा भन्दा पनि आआफ्नै निर्वाचन क्षेत्रमा परिचालन हुन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
तपाईलाई थाहा छ, यी नेताहरू चुनाव आयो कि चुनावी मैदानमा जानुहुन्छ।
यही कारण केपी शर्मा ओली, विजय गच्छदार, पृथ्वी सुब्बा गुरुङ र कमल थापा आठौं पटक चुनावी मैदानमा हुनुहुन्छ। एक रिपोर्ट।
चुनाव आयोगकी चुनावी उही व्यक्ति बार बार प्रतिस्पर्धामा होमिहाल्ने नेपालको राजनीति घिनलाग्दो छ। हेर्नुहोस्, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा 4 नेता आठौं पटक चुनावी मैदानमा होमिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, कंग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छदार तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा आठौं पटक चुनावी मैदानमा होमिनु भएको छ। ओली झापा 5, गुरुङ लमजुङ, गच्छदार सुनसरी 3 र थापा काठमाडौँ 5बाट उम्मेद्वार बन्नु भएको छ। 2064 सालको जनआन्दोलन सफल भएपछि सम्पन्न 7 निर्वाचन मध्ये ओलीले 6 पटक जित्नु भएको छ। ओलीले एक पटकको निर्वाचनमा भने पराजय भोग्नु भएको छ। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले यसअघिका 7 निर्वाचन मध्ये 6 पटक प्रतिनिधि सभा र 1 पटक प्रदेश सभा सदस्यमा प्रतिस्पर्धा गर्नुभएको छ। सुब्बाले 4 पटक पराजय बेहोर्नुभयो, 3 पटक मात्रै विजय हासिल गर्नुभएको छ। कंग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छदार 7 निर्वाचन मध्ये 6 पटक विजयी हुनुभएको छ। उहाँले एक पटक मात्र पराजय बेहोर्नु भएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा 7 निर्वाचनमा प्रतिस्पर्धा गर्दा एक पटक मात्र जित्नु भएको छ। अरू सबै निर्वाचनमा पराजय बेहोर्नु भएको छ। अहिले पराजयबाट उन्मुक्ति पाउन थापाले निर्वाचन क्षेत्र मात्रै होइन, जिल्ला नै परिवर्तन गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् कानुन व्यवसायमा बढ्दै महिला, पेसागत चुनौती भने कायमै। महिला कानुन व्यवसायलाई काम र नाम र दाम कमाउने बनाउन क्षमता बढाउँदै प्रदेश सरकार। इरानमा जारी सरकार विरोधी प्रदर्शनमाथि सुरक्षा बलको कडा कदम, मृत्यु हुनेको संख्या कम्तीमा 5000 पुगेको दावी। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी, सातो बाटो युथ क्लबले शुक्रबार पराजित गर्यो मनाङ मर्स्याङ्दी क्लबलाई।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। कानुन व्यवसायी महिलाको संख्या पछिल्लो समय बढ्दै गएको छ। यससँगै उनीहरूको प्रोत्साहनका लागि सरकारवालाहरूले काम थालेका छन्। एक रिपोर्ट।
पछिल्लो समय कानुन विषय पढ्ने तथा अधिवक्ता प्रमाणपत्र लिने महिलाको संख्या बढ्दैछ। महिला अधिवक्ताको संख्या बढ्दै जाँदा महिला सम्बन्धी मुद्दामा सहानुभूति राख्ने समूह पनि बढ्दै जानेछ। यसले पीडित महिलाको न्याय प्राप्तिको सम्भावना पनि बढ्छ। शिक्षित र सफल महिलाबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यक्ति, परिवार, समाज र राष्ट्र पनि लाभान्वित हुनेछ। यही उद्देश्यका साथ लुम्बिनीमा वाकलत गर्ने महिला कानुन व्यवसायीहरूको क्षमता विकासका लागि रूपन्देहीमा कार्यक्रम आयोजना भएको छ। कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले अधिवक्ता महिलाको नेतृत्व र पेसागत क्षमता बढाउन कार्यक्रम गरेको बताउनुभयो।
असल शासनलाई चाहिँ सुशासन भनिन्छ भने जस्तै असल शासन बनाउने जिम्मेवारी पनि त कार्यान्वयन गर्नेतिर पनि तपाईँहरूको आवाज बुलन्द हुनुपर्छ भन्ने मलाई लाग्छ। कानुनी शासनको सुशासनको आधार हो। कम झन्डै 12% कानुन व्यवसायहरू महिला छन् भन्ने छ। महिला लोकसेवा मार्फत पनि मुख्य गरी लोकसेवा आयोगको न्याय सेवा कानुनी र सरकारी वकिल समूहमा पनि जागिरी भएका छन्। यी थुप्रै ठाउँमा चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ सहभागी भएको छ।
नेपाल बार एसोसिएसन महिला समितिको समन्वयमा सामाजिक विकास मन्त्रालयले लुम्बिनीका वाकलत गर्ने महिला कानुन व्यवसायीहरूको क्षमता विकास कार्यक्रम गरेको हो। कार्यक्रममा उच्च अदालत बुटवलका न्यायाधीश निशा बानिया लगायतले सहजीकरण गर्नुभएको थियो। सामाजिक विकास मन्त्रालयका वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले कानुन व्यवसायी महिलालाई स्थापित गर्न पहल थालेको बताउनुभयो।
विशेष गरेर पछिल्लो समयमा यो वकालतको क्षेत्रमा महिला कानुन व्यवसायीहरूको सङ्ख्या बढ्दै गएको र एउटा बौद्धिक पेसा पनि भएको कारणले गर्दाखेरि अन्यत्र समग्र पेसाहरूमा जुन खालका महिलाहरूले चुनौतीहरू फेस गरिराख्नु भएको छ त्यो चुनौती पनि उहाँहरूसँग छ र सँगसँगै कानुन व्यवसायमा आबद्ध हुँदाखेरिका थप केही त्यस्ता खालका विशिष्ट खालका चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ र पछिल्लो समयमा आएका नयाँ कानुनहरू, विशेष गरेर महिला अधिकारका क्षेत्रमा भएका चाहिँ कानुनहरू, त्यसको कार्यान्वयनका सन्दर्भमा देखिएका चुनौती र त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भ र पछिल्ला समयमा आएका नयाँ कानुनहरूका विषय र लैङ्गिक न्याय कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ फोकस भएर यो महिला कानुन व्यवसायीहरूका लागि एक दिनको क्षमता विकास तालिमको चाहिँ आयोजना गरिएको हो।
वकालत गर्ने महिला कानुन व्यवसायीहरूको संख्या बढे पनि चुनौती भने कम भएका छैनन्। नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य इन्दिरा आचार्य महिला अधिवक्तालाई सुरुमा विश्वास नगर्ने र मुद्दा नदिने समस्याले निरुत्साहित गरिरहने बताउनुभयो।
महिला कानुन व्यवसायीहरूका चुनौतीहरू नर्मल्ली हेर्दा चाहिँ सबै पेसा व्यवसायमा जे जस्ता खालका चुनौती हुन्छन् त्यस्तै त्यस्तै प्रकारकै चुनौती हुन्। तर यसमा चाहिँ अलिकति फरक, यो बौद्धिक जमात पनि भएको कारणले गर्दा र अलिकति बौद्धिक पेसा पनि भएको कारणले गर्दा चाहिँ यसमा अलि अलि फरक खालको चुनौती छ। त्यो फरक खालको चुनौती चाहिँ हामीले समाजसँगैबाट भोग्नुपर्छ र पेसाभित्र पनि भोग्नुपर्छ, जुन न्यायालयभित्र पनि भोग्नुपर्छ। र यस्तो खालका चुनौतीहरू खास गरी चाहिँ महिला कानुन व्यवसायीहरूलाई पेसामा टिक्नका लागि नै ती चुनौतीहरू चाहिँ व्यवधानका रूपमा चाहिँ आइरहेका छन्। अब ती व्यवधानहरू के कस्ता हुन् भने खासमा चाहिँ एक त महिला कानुन व्यवसायीहरूलाई नै मुद्दा दिने कि नदिने, यो महिला कानुन व्यवसायीले मेरो मुद्दा राम्रोसँग हेर्न सक्छ कि सक्दैन, उसलाई इजलासले पत्याउँछ कि पत्याउँदैन, पुराना वकिलहरूले चाहिँ उसलाई के भन्छन्, मैले यस्तो नयाँ नयाँ कानुन व्यवसाय को उसलाई त हामीले चिन्दै चिन्दैन, उसको त नामै सुनेको थिएनौँ, कस्तो कानुन व्यवसायीलाई मुद्दा दिनुभयो तपाईँलाई भनेर अर्को पुरानो पुरानो खालको कानुन व्यवसायीहरूले अथवा आफूभन्दा सिनियर कानुन व्यवसायीहरूले चाहिँ उसले गरिरहेको पेसालाई चाहिँ व्यवधान अगाडि चाहिँ उसले त्यस्ता खालका तर्कहरू गरिदिएर चाहिँ व्यवधान ल्याइदिने यस्ता खालका चुनौतीहरू चाहिँ महिला कानुन व्यवसायीहरूले चाहिँ भोगिराखेका छन्।
नेपाल बार एसोसिएसन कानुनी क्षेत्रमा पनि पुरुषको तुलनामा महिलाले बढी मेहनत गर्नुपर्ने र उपलब्धि कम पाउने अवस्था छ। कानुन व्यवसायमा आबद्ध महिलालाई टिकाउन र प्रोत्साहित गर्ने व्यक्ति, परिवार, समाज र राज्यले प्राथमिकतामा राख्नुपर्छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलको मध्य बजारमा छ बाल विद्या मन्दिर। बन्द हुने अवस्थामा पुगेको यो बाल मन्दिर अहिले सुधारिँदै गएको छ। एक रिपोर्ट।
खेल्दै रमाउँदै सिक्दै गरेका यी बालबालिका बुटवल 5 मा रहेको बाल मन्दिरमा अध्ययनरत विद्यार्थीहरू हुन्। विद्यालयमा यस वर्ष 35 विद्यार्थी भर्ना भएका थिए, तर 25 जना विद्यार्थी मात्र नियमित विद्यालय आइरहेका छन्। बाँकी 10 जना विद्यार्थी विद्यालय आउने छाडेका छन्। अभिभावकहरूले रेखदेख नगर्दा विद्यार्थी विद्यालय आउने छाडेका हुन्। यस बाल मन्दिरमा पढ्ने विद्यार्थीहरूलाई कुनै पनि शुल्क उठाइँदैन। शान्त र फराकिलो मैदानमा रहेको विद्यालयमा बाल शिक्षा र कक्षा 1 सम्म अध्यापन गराइन्छ। विद्यालयको सुकिला ड्रेस लगाएका विद्यार्थी खेल्दै पढ्न पाउँदा खुसी भएका छन्।
बालमैत्री वातावरणबाटै सहज रूपमा सिकिरहेका छन्। यहाँ बाल विकासको कक्षा कोठा पनि ठुलो छ, भुइँमा कार्पेटिङ गरेको छ, टिभीहरू छ, टिभी छ, स्मार्ट टिभी राखिएको छ। अनि शैक्षिक सामग्री देखाएर, घरि खेलाएर, घरि नचाएर, घरि गीत सुनाएर उनीहरूलाई हामी शिक्षण गर्छौँ भने कक्षा 1मा पनि शैक्षिक सामग्रीको प्रदर्शनबाट नै बाल मैत्री वातावरणमा नै हामीले शिक्षण गरिरहेका छौँ। जस्तै वार्डमा वार्ड अध्यक्षले यो ड्रेसहरू वितरण गर्ने गर्दा सबै अभिभावकहरूलाई अस्ति पनि 25 जना बालबालिकालाई यो ड्रेस, जुत्ता, मोजा सबै वितरण गर्नुभयो। त्यहाँ पनि बालबालिका अभिभावक सम्बन्धी सचेतना कार्यक्रम वार्ड अध्यक्ष लगायत हामीले पनि गरेका थियौँ। यसरी हामीले हप्तै पछि फरक फरक नास्ता पनि दिन्छौँ बालबालिकालाई। अहिले खानाको व्यवस्था चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन अनि अगाउनेहरू खाना पाउँछन्, उनीहरू सन्तुष्टि छन्।
बाल विद्या मन्दिरमा पछिल्लो समय स्मार्ट बोर्ड, विभिन्न शैक्षिक सामग्रीको प्रयोगबाट सिकाउन थालिएको छ। बाल विद्या मन्दिर 2042 सालमा स्थापना भएको हो। नेपाल बाल संगठनले स्थापना गरेको विद्या मन्दिरलाई अहिले पनि उसैले अभिभावकत्व प्रदान गर्दै आएको छ। संगठनका अध्यक्ष मेघदेव पन्तले बालबालिका भविष्यको कर्णधार समेत रहेको, उनीहरूको विषयमा आफू सधैँ क्रियाशील रहेको बताउनुभयो।
खास गरी असहाय बालबालिकाको क्षेत्रमा काम गर्ने स्थापना भयो। हिजो चाहिँ अन्त स्कुल नहुँदा पनि यसको नेपाल अधिराज्यभरि नै सबै जिल्लाहरूमा यसको शाखाहरू छ। हिजोका दिनमा बाहिर विद्यालय नहुँदाखेरि एकदम आकर्षक रूपमा चाहिँ पढाउने काम भएको थियो र कतिपय ठाउँहरूमा अहिले चाहिँ पढाउने काम पनि भएको छ र कतिपय ठाउँमा असहायहरूलाई राखेर त्यहीँ राखेर, जस्तै विशेष गरी काठमाडौँमा अलि धेरै हुनुहुन्छ, यहाँ हाम्रो छिमेकी जिल्ला कपिलवस्तुमा पनि त्यहाँ त्यहीँ आवासीय सहित राखेर पढाइएको छ भने यहाँ चाहिँ हामीले बिहान यहाँ पढ्न आउनुहुन्छ, अरू स्कुलमा जस्तो आउने र जाने गर्नुहुन्छ। यसका अतिरिक्त बालबालिका क्षेत्रमा बाल दिवसहरूमा लगायत अरू विभिन्न यसको स्थापना दिवसहरूमा विभिन्न कार्यक्रम गर्ने गरिएको छ। र यसको आम्दानीको स्रोत भन्नुभयो, यसले बजेट कहीँबाट पनि आउँदैन। हामीसँग यहीँ हामीलाई एउटा कुनै दाताहरूले सहयोग गरेको र हामीसँग अगाडि केही सटरहरू छन् बुटवल भएर दुवै ठाउँमा, त्यो सटरबाट प्राप्त भाडाबाट यो सञ्चालन भइरहेको छ।
विद्यालयलाई अहिले बुटवल उपमहानगरपालिका र वडा कार्यालयले समेत सहयोग र सहकार्य गर्दै आएका छन्। यद्यपि बाल विद्या मन्दिरमा आउने धेरै बालबालिका असाध्यै गरिब परिवारका छन्, जसलाई घरमा अभिभावकहरूले रेखदेख पनि गर्न सक्दैनन्। यस्ता बालबालिकालाई नियमित बाल मन्दिरमा ल्याउन र शिक्षा एवं असल संस्कार सिकाउन सके बाल मन्दिरको ठूलो उपलब्धि हुनेछ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका 49 जनाले लिए उम्मेदवारी फिर्ता। स्वतन्त्र उम्मेद्वारले पनि आजै पाए चुनावी चिन्ह। गगन थापालाई भावी प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेसको औपचारिक घोषणा। बदलिएको काङ्ग्रेसले देशलाई बदल्ने गरी निर्वाचनमा होमिएको थापाको भनाई। कानुन व्यवसायमा बढ्दै महिला, पेसागत चुनौती भने कायमै। महिला कानुन व्यवसायलाई काम, नाम र दाम कमाउने बनाउन क्षमता बढाउँदै प्रदेश सरकार। इरानमा जारी सरकार विरोधी प्रदर्शनमाथि सुरक्षा बलको कडा कदम। मृत्यु हुनेको संख्या कम्तीमा 5000 पुगेको दावी। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। सातो बाटो युथ क्लबले शुक्रबार पराजित गर्यो मनाङ मर्स्याङदी क्लबलाई।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। इरानमा जारी सरकार विरोधी प्रदर्शनमाथि सुरक्षा बलले कडा दमन गरेको छ। दमनका क्रममा मृत्यु हुनेको संख्या कम्तीमा 5002 पुगेको छ। देशव्यापी रूपमा इन्टरनेट सेवा बन्द गरिएकाले मृतकको वास्तविक संख्या योभन्दा निकै बढी हुन सक्ने अनुमान गरिएको छ। अमेरिकामा आधारित मानव अधिकार कार्यकर्ताहरूका अनुसार इरानी अधिकारीहरूले विगत 2 हप्तादेखि देशभर इन्टरनेट पूर्ण रूपमा ठप्प पारेका छन्, जसका कारण देशभित्रको यथार्थ अवस्था बाहिर आउन कठिन भएको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातो बाटो युथ क्लबले मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सातो बाटोले पहिलो जित दर्ता गर्न सफल भयो। सातो बाटोको जितमा एकमात्र निर्णायक गोल फोडे फोफानाले खेलको 61औं मिनेटमा गरेका थिए। जितसँगै 3 खेलबाट सातो बाटोको 4 अङ्क भएको छ भने समान खेल खेलेको मनाङको यो लगातार तेस्रो हार हो। यसअघि शुक्रबार नै भएको पहिलो खेलमा श्री भगवती क्लब टोखाले शानदार जित निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा भगवतीले नव जनजागृत युवा क्लबलाई 1 5-1 को फराकिलो गोल अन्तरले पराजित गरेको हो। लिगमा भगवतीको यो पहिलो जित हो। जनजागृतको तेस्रो हार हो। 3 खेल खेलेको भगवतीको 4 अङ्क छ। त्यस्तै समान खेल खेलेको नव जनजागृत भने अङ्कविहीन छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका 49 जनाले लिए उम्मेदवारी फिर्ता। स्वतन्त्र उम्मेद्वारले पनि आजै पाए चुनावी चिन्ह। गगन थापालाई भावी प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेसको औपचारिक घोषणा। बदलिएको काङ्ग्रेसले देशलाई बदल्ने गरी निर्वाचनमा होमिएको थापाको भनाई। कानुन व्यवसायमा बढ्दै महिला, पेसागत चुनौती भने कायमै। महिला कानुन व्यवसायलाई काम, नाम र दाम कमाउने बनाउन क्षमता बढाउँदै प्रदेश सरकार। इरानमा जारी सरकार विरोधी प्रदर्शनमाथि सुरक्षा बलको कडा दमन, मृत्यु हुनेको संख्या कम्तीमा 5000 पुगेको दावी। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। सातो बाटो युथ क्लबले शुक्रबार पराजित गर्यो मनाङ मर्स्याङ्दी क्लबलाई। हवस् त, बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।